हामीसँग समसामयिक विषयवस्तुमा कुराकानी गर्नको निम्ति अभियन्ता तथा विश्लेषक एलेजर तामाङ हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सबैलाई।
पछिल्लो केही दिनदेखि सामाजिक सञ्जाल अतिरञ्जित बनेको छ। विशेष गरी दुर्गा प्रसाई र उनका विपक्षीहरूले यति बेला सामाजिक सञ्जाललाई एक हिसाबले भन्ने हो भने गजबको प्रयोगशाला बनाइराखेको देखिएको छ। तपाईँले यो समग्र दुर्गा प्रसाईसँग जोडिएर आइराखेको यो घटनालाई कसरी हेरिराख्नु भएको छ एलेजरजी? ठ्याक्कै भन्नुपर्दा जुन यो दुबईबाट उद्धार गरिएको युवाहरूको ब्लड मनीको घटना आयो, अब एक पक्षले भन्छ सबै पैसा मैले तिरेँ भन्छ, अर्को पक्षले भन्छ दुर्गा प्रसाई भन्छन् मेरै कारणले उठेको भन्ने खालका कुराहरू गर्छन्, मैले त बरु तिनीहरूलाई त दुबईमै मर्न दिनुपर्ने रहेछ, मृत्युदण्ड पाउन दिनुपर्ने रहेछ भन्ने खालको अभिव्यक्ति पनि उनले दिए। के भन्नुहुन्छ यो बारेमा?
वैदेशिक रोजगारमा विदेशीका हाम्रो युवाहरूको बारेमा कुरा गर्दाखेरि विदेशमा विभिन्न किसिमको समस्याहरूले ग्रस्त छ। कोहीले तलब नपाउने, कहिले खान नपाउने, कहिले बस्न नपाउने, कसले काम पनि हात घुमाउनु पर्ने, कोही मृत्यु हुने अवस्था धेरै छ।
हो।
अनि वैदेशिक रोजगारको उद्धारको नाममा धेरैजना व्यक्तिहरूले चाहिँ यहाँ काठमाडौँमा घर ठहराएको छ। अनि कसैले यहाँ काठमाडौँमा हेऱ्यो भनेदेखि चाहिँ के भन्छ, यो नेपाल देशमा राजनीतिक क्षेत्रमा ठुलो फन्को मारेको छ। त्योमध्ये एउटा रवि लामिछाने पनि एक पर्छ। र महिला तथा जति पनि हाम्रो युवाहरू जति पनि के अरे वैदेशिक रोजगारमा गएर दुःख पाएको छ, उद्धार गर्यो भनेदेखि हाम्रो नेपाली केही व्यक्तिहरू उद्धार गर्दाखेरि केही व्यक्तिहरूले त्यसलाई स्टोङबाजी गरेको मैले देखेको छु। र स्टोङबाजी गर्दै कतिजना गाली गलौज गर्दै भए पनि उनीहरूले के कार्यहरू कसैले असल प्रकारले गरेको छैन, कसैले कुन नियतबाट गरेको छ र कसैले के फाइदाको लागि गरेको हामीले भेट्न सक्छौँ। अनि धेरै जस्तो मान्छेहरू चाहिँ आफू चर्चामा आउनको निमित्त, आफूले पैसा कमाउनुको निमित्त, साथसाथै आफ्नो राजनीतिक क्यारेक्टर बनाउनुको निमित्त चाहिँ वैदेशिक रोजगारमा समस्या परेका व्यक्तिहरूलाई उद्धार गर्ने नामाकरण गरेर अगाडि बढिरहेको देखिन्छ।
यो जुन हजुर
यसै सिलसिलामा मैले एउटा कुरो के भन्नु चाहन्छु भनेदेखि दुर्गा प्रसाईजीले पनि मैले देखे अनुसार चाहिँ केही वर्षदेखि उहाँले एउटा कुरो के भन्दै आइरहनु भएको छ भने, म दुबईको राजासँग को राज परिवारसँग मेरो नाम जोडिएको छ, म उहाँसँग मेरो सम्बन्ध राम्रो सम्बन्ध छ भन्नुभएको छ।
सम्बन्ध छ भनिराख्नु भएको छ।
अनि त्यहाँबाट एउटा राज परिवारको एउटा मान्छे आएर मलाई भेट्न आयो, युवराज आएर भेट्न आयो, सुनको लट्ठी दियो भन्ने कुरो पनि गरेर चर्चामा आएको पनि हो। र अहिले पनि उहाँले स्ट्रङबाजी गरिरहनु भएको जस्तो मैले देख्दछु। मैले यसरी हेर्दाखेरि कसैले उहाँलाई चाहिँ कसैले नराम्रो ननाथाम गाली पनि गरिरहेको देख्छु, कसैले चोर भनेको छ, कसैले फडा भनेको छ, कसैले गुन्डा भनेको छ, कोहीले लुट भनेको छ, विभिन्न किसिमका आरोप पनि उहाँले खेप्दै आइरहेको हामी देख्दछौँ।
दुर्गा प्रसाईले।
र हामीले त्यसो नभनौँ, कुनै पनि व्यक्तिले केही न कुनै कुराहरू गरिरहेछ भन्ने कति कुराहरूमा हामीले त्यही कुरा ठक्कै भन्नु चाहिँ हामी मिल्दैनौँ।
हजुर।
तर एउटा कुरो के उहाँकोले जुन कुरो अस्ति घटना घट्यो, जुन ब्लड मनी जुन मान्छेहरूलाई चाहिँ उता मृत्युदण्डको घोषणा गरेको थियो, तर त्यहाँको परिवारले चाहिँ जुन ब्लड मनी तिरेर चाहिँ नेपाल ल्याउन सक्ने अवस्था देखेपछि ब्लड मनीको लागि सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्नुभयो केही समूहले गरिसकेपछि उसको बुवा आमा अनि सुन्न दुर्गा प्रसाईभन्दा अगाडि पनि गरिरहेको थियो र पछि दुर्गा प्रसाईले एउटा चर्चितमा रहेर केही काम गर्न सकेपछि भने के को परिवारहरू गएको देखिन्छ, रोइ कराई गर्न गएको देखिन्छ।
दुर्गा प्रसाईले नै गरेका हुन्, दुर्गा प्रसाईकै घरमा।
र त्यसपछि दुर्गा प्रसाईले पनि त्यहाँबाट प्रेसमिट गराएर त्यहाँबाट केही मिडियाकर्मीहरूबाट चाहिँ त्यहाँ प्रचार प्रसार गरेको हामी देख्यौँ।
हजुर।
र देखेपछि त्यसपछि होइन म देखेँ हो,
जस्तो हो तपाईँले यो कुरा भन्नुभयो नि एलिजरजी, यहाँनिर जस्तो कि जो मृत्युदण्ड पाएको जेल सजाय भोगिराखेका व्यक्तिहरू थिए उनको परिवार पनि रोइ कराई गर्दै दुर्गा प्रसाईकोमा गएर छातीमै टाँसिएर रोएको भिडियोहरू सामाजिक सञ्जालमा देखियो।
त्यो देख्यो, मैले देख्यो त्यो चाहिँ। हजुर
अब दुर्गा प्रसाई अब विवादित नै भए पनि उनी चर्चामा छन्, कति उनका समर्थकहरू पनि छन्।
हजुर
उनले सार्वजनिक रूपमा अपिल गरे, मिडियाले अपिल गरिदिए। त्यो भइसके पश्चात केही रकमहरू उठ्यो जसले चाहिँ अब ती भाइहरूको ब्लड मनी बापतको रकम करिब 1 करोड 9-10 लाख 8-9 लाख रुपियाँ तिरियो। त्यो भइसके पश्चात दुर्गा प्रसाईलाई चाहिँ यसबाट अलग गरेर सबै हामीले गऱ्यौँ भन्ने किसिमको जस लिन खोजेको अरू कुनैले भन्ने खालको यहाँ आरोप लगाइएको छ। सरसर्ती हेर्दा देखिएको पनि त्यही छ। तपाईँको उसमा चाहिँ के हो त, यो मगर सङ्घले किन यसो गर्यो?
होइन, मैले एउटा कुरो के देखेँ होइन सबभन्दा सुरुमा यो कथा म आउनै लागेको थियो।
सहयोग माग्ने, मिडियाको सहयोग माग्ने, दुर्गा प्रसाईको सहयोग माग्ने।
उहाँ परिवार गइसकेपछि दुर्गा प्रसाईले पहल गर्नुभयो कि भएन, तर एउटा मिडिया मार्फत एउटा सूचना जारी गरेको जस्तो देखिन्छ। म सूचना जारी गरेको भनेर भन्छु त्यसलाई। उहाँले एउटा प्रेसमिट गराएर परिवारको दुःख नेपाली जनताको माझमा ल्याइदिने काम चाहिँ म गरेको देख्छु। त्यसमा चाहिँ उहाँले सामान्य आवाज उहाँले गरिदिनु भएको देखेको छु।
आह्वान, सार्वजनिक आह्वान गर्नुभयो उहाँले।
र यसपछि उहाँले कूटनीतिक पहल उताको राज्यसँग, उताको अदालतसँग, साथसाथै उताकोसँग गर्नुभयो कि भएन चाहिँ त्यो उहाँ आफै जानुन्। तर एउटा कुरो उहाँले यहाँ नेपालको स्थितिमा चाहिँ उहाँले पहल गरिदिएको कुरा चाहिँ देखियो। तर त्यसपछि अनि अस्ति अर्को एउटा ग्रुपले जुन तपाईँले भन्नुभएको छ आरोप लगाउनु भयो र एयरपोर्टमा चाहिँ दुर्गा प्रसाईको पछि मिडिया धेरै लाग्नुभएको देखियो र दुर्गा प्रसाईले पनि त्यहाँ बोलिएको कुराहरू सुन्यो र त्यसपछि त्यो कुराहरू सुन्दै गर्दाखेरि एउटा कुरो मैले के सुने भनेदेखि दुर्गा प्रसाईले एक सुको पनि पैसा खर्च गरेन तर सबै जज चाहिँ उसले लियो भन्ने कुरो छ। तर एउटा कुरो त्यहाँ भने मिडियाकर्मीहरू जो जो संलग्न छ ती व्यक्तिहरूले चाहिँ अलिक उजागर दुर्गा प्रसाईले यदि मिडियाले नखिच्यो भए चाहिँ दुर्गा प्रसाईले मैले गरे हो भनेर त भन्न सकिँदैन नि त, कसैले सुन्दैन पनि, त्यो मिडियामा आउँदैन थियो पनि। जो जो मान्छेले चाहिँ त्यो गरेर दुर्गा प्रसाईको पछि पछि लाएर दुर्गा प्रसाईलाई सपोर्ट गरेको भनौँ कि दुर्गा प्रसाईलाई सघाउन खोजेको भनौँ, त्यो पछि लागेका मिडियाकर्मी केही व्यक्तिहरूले चाहिँ त्यो कुरालाई हाइलाइट गराइदियो र दुर्गा प्रसाईले यस्तो भनेछु उस्तो भनेछु भने हाइलाइट गरेपछि सन्दाको माझमा फेरि एउटा कुरो के प्रश्न हुन गयो भनेदेखि चाहिँ अब नेपाली जनता सबैले पैसा दिएको छ, 1 करोड के अरे कति लाख पैसा चाहिँ यदि दुर्गा प्रसाईले दिएको भने त्यो पैसा त उनका समूहले खायो कि भन्ने अनि एउटा शङ्कात्मक कुरो पनि देखियो। अनि यही कारणले गर्दा यो भेरिफिकेसन गर्ने कुरामा फेरि दुर्गा प्रसाईले एउटा कुरा के भनिदिएको पायो भनेदेखि चाहिँ मैले पैसा एक सुको पनि दिएको छैन, म स्वीकार्छु भन्नुभयो। तर मलाई बोलाएर मगर सङ्घले बोलाएर एयरपोर्टमा बोलाएर मैले गएर स्वागत गरेर मैले फुलमाला लिएर भाइहरूलाई स्वागत गरेको हो भन्ने कुराहरू गर्नुभयो र मैले कुटनीतिक पहल गर्ने काम गरेको हो भन्ने कुरोमा चाहिँ दाबी गर्नुभएको छ। तर एउटा कुरो के हो भने यो परिस्थितिमा अनि यो कसैको पहल भन्दा पनि अब दुबई जस्तो यो जुन अरब कन्ट्रीहरूको जुन मुस्लिम कन्ट्रीहरू हुन्छ नि त्यसको नियम कानुनले बुझ्नु अति आवश्यक छ। त्यहाँ नियम कानुनमा के हुन्छ भनेदेखि त्यहाँको परिवार जो मान्छे हत्या भएको त्यसको श्रीमतीले यति ब्लड मनी लिन यसले मृत्युदण्ड दियो भनेपछि कसैले एक सुको पैसा कसैले कुटनीतिक पहल गरेर त्यहाँ हुने केही पनि थिएन।
थिएन हो।
यो कसैको के पावर लाग्दैन के त्यसमा चाहिँ, किन त्यहाँको जनता त्यहाँको नियम कानुन चाहिँ के छ भनेदेखि हो भने हो, होइन भने होइन। यदि त्यहाँको श्रीमती जो मान्छे मृत्यु भएको छ मृतकको श्रीमतीले यदि ब्लड मनी लिन यसलाई यिनीहरूलाई काटिदियो भनेको भए, यिनीहरूलाई फाँसी दियो भनेको भए त्यो फाँसी नै हुन्थ्यो, त्यो चलन थियो। त्यही कारणले गर्दा यहाँ दुर्गा प्रसाई होस् या अर्को जो व्यक्ति होस् यो मैले गरेँ भन्ने कुराहरूमा गर्व गर्नु भनेको यो बेकार कुरा हो। यो कसैको कूटनीतिक पहलबाट देखिन र त्यहाँको नियम कानुनले त्यो व्यक्तिहरूलाई चाहिँ छोडेको कुरा बनिछ।
भनेपछि दुर्गा प्रसाईले मैले 4-5 महिना अगाडि नै यिनीहरूको फाँसी थियो, मैले त्यहाँको राजकुमारसँग राजपरिवारसँग कुराकानी गरेर मैले 4-5 महिना चाहिँ कुराएर राखेँ, मैले कूटनीतिक पहल गरेँ भन्ने चाहिँ यो उनको गफ मात्रै हो।
यो होइन, यो दुर्गा प्रसाईको एउटा बकमबसी कुरा भन्छु म।
हजुर।
कसरी बकमबसी कुरा हो भन्दाखेरि चाहिँ नेपालमा जसरी अदालतलाई प्रभाव पार्ने राजनीतिक दलहरूले, नेपालमा जसरी न्यायालयले किन्ने, प्रशासनले किन्ने अरू विदेशी के अरे कुराहरूमा हुँदैन। जस्तै यो चाहिँ जुन मुस्लिम कन्ट्रीहरू छ त्यो मुस्लिम कन्ट्रीमा यो हुँदैन। यो कुरा चाहिँ हामीले नेपाली जनताहरूलाई झुकाउने एउटा बहाना बनाएको कुराहरू मात्रै हो जस्तो मलाई लाग्छ।
हजुर।
किन हो भन्दाखेरि चाहिँ त्यहाँको कानुन र नेपालको सोच र कानुन र परिस्थिति फरक छ नि त। त्यो फरक हुनुको कारणले गर्दा नेपालमा भएको एउटा दुर्गा प्रसाई जस्तो मान्छेले उता फोन गरेर मैले रोकाएँ भनेको त्यो त गफ मात्र हो, यसमा म विश्वास गर्दिनँ। तर एउटा कुरो नेपालमा जुन पैसा उठ्यो तर उता ब्लड मनी तिर्नुपर्ने अवस्था आयो। ल ब्लड मनी तिर्नका निम्ति जुन आह्वान गरेको त दुर्गा प्रसादले पनि गर्नुभयो, अर्को समूहले पनि गर्नुभयो र 1 करोडभन्दा बढी पैसा उठेको छ। त्यो यत्रो पैसा उठ्नु फेरि न त जोक, त्यत्रो पैसा उठाउनको निम्ति पहल त कुनै न कुनै व्यक्तिले गरेको छ, मिडियाकर्मीले पनि भूमिका खेलेको छ। त्यसपछि सामाजिक अभियन्ता जो सामाजिक रूपमा कार्य गर्ने विश्लेषकहरू साथसाथै चर्चित परिचर्चित व्यक्तिहरूले पनि यो कुरामा उजागर गरिएको छ। यो कुरोमा चाहिँ पैसा उठाएर तिर्ने कुरामा चाहिँ कस कसले कति योगदान दियो भन्ने कुरा चाहिँ छुट्टै एउटा पाटो हो भनेदेखि चाहिँ।
त्यही त, यो त बसेर यो त उ गर्नु पर्थ्यो होइन, धन्यवादी हुनु पर्थ्यो होइन, मगर सङ्घले पनि हामीले पनि गऱ्यौँ, दुर्गाजी तपाईँले पनि गर्नुभयो भन्ने खालका कुरा हुनु पर्थ्यो।
तर एउटा हजुर
तर मिडियाले दुर्गा प्रसाईलाई मात्र जस दियो, त्यसको आक्रोशमा भोलिपल्ट एक्लै अर्काको भुँडी फुटाउने काम भयो क्या यहाँनिर।
होइन, यो एउटा कुरो के भने
दुर्गा प्रसाई भन्छन् ती जाबो केटाहरूलाई चाहिँ मैले दुबईमै मर्न दिनपर्ने रहेछ, मैले किन उद्धार गर्ने भन्ने उहाँले आक्रोश पोख्नुभयो।
तर तर तर
अर्कोले भन्छ तँलाई 10 किलोको चाहिँ हतगडी ल्याएर लाउँछु, तेरो घरमा आएर तँलाई कुट्छु भनेर अर्कोले अभिव्यक्ति दिन्छ। यो त अलिक सुहाउँदो भएन नि।
होइन, यो एउटा कुरो के हो भने दुर्गा प्रसाईले पनि बोलेको जुन कुरो बेठिक छ, म ठिक भन्दिनँ। त्यो केटाहरू त्यहीँ मर्ने, उसले मर्न दिए त्यो केटा मर्ने, उसले अनि के कुरा गरे बाँच्ने चाहिँ त्यो कुरो कुनै पनि हालतमा होइन। यो कुरोमा चाहिँ म दुर्गा प्रसाईले गरेको कुरोमा यो सहमति छैन। उसले जुन प्रकारले कुरा गर्नुभयो नि, त्यो केटाहरू मैले मर्न दिए हुन्थ्यो, मैले रेस्क्यु गरेँ भने त्यो कुरो चाहिँ हुँदै होइन कुनै पनि हालतमा। किनभने त्यहाँको नियम कानुनले ऊ गर्दाखेरि त अहिलेसम्म उहाँले दुर्गा प्रसाई गर्न सक्ने भए अहिले हमासले लेखेको त्यो विभिन्न के अरे विभिन्न के अरे जोशीलाई किन उसले ल्याउन सकेन?
जोशी।
के दुर्गा प्रसाईको पहुँच भने लिएर आउनु न। यति उसको ताका साँच्ची नै वैदेशिक रोजगार वैदेशिक अन्तर्राष्ट्रियसम्म यति राम्रो हो भनेदेखि हमासले लिएको विपिन शर्मालाई लिएर देखाउनुहोस्। त्यो हावा गफ गरेर हुन्छ के? नेपाली जनता उल्लु छ भनेर थर्काएर थर्किन्छ र झुटो कुरो बोलेमा के पत्याइदिनुपर्छ भन्ने छ र? छैन नि त। यो कुरोमा चाहिँ दुर्गा प्रसाईको पनि गलत हो, उसको सोच विचार गलत छ। उसले जुन प्रकारले स्ट्रङबाजी गर्नुभयो, जज गर्नु लिनुभयो, त्यो एउटा उहाँले जुन प्रकारको कुरा गर्नुभयो त्यो उहाँको नेत चाहिँ खराब रहेछ भन्ने कुरा यसबाट नै थाहा हुन्छ। तर अर्को ग्रुपले पनि जुन ग्रुपहरू छ त्यो मैले मात्र गरेको छु, दुर्गाले केही गरेन भन्नु पनि मिल्दैन। नेपालमा मैले अघि नै भने नि, जुन चर्चित व्यक्तिहरूको बोली चल्छ, नेपालमा चर्चित मान्छेहरूको भनाइ चल्छ, एउटा दुर्गा प्रसाई एउटा चर्चित रूपमा हामी नेपाली समाजले हेरिरहेको पनि हुन्छ। कुनै नेपाली ठाउँहरूमा उसको भनभान पनि चल्छ होला। किन चल्छ भनेदेखि चाहिँ नेपालमा नभएको हतियार त उसले बोकेर हिँड्ने, लाइसेन्स बोकेर हिँड्ने मान्छेको अलिकति त पावर पहुँच भएर त यो कुराहरू भएको होला। यही हिसाबले एउटा कुराकानी गर्दै गर्दाखेरि तर उताकोपट्टिबाट दुर्गा प्रसाईले केही गरेन भनेर जुन कटाक्ष गर्नुभयो नि, त्यो पनि ठिक होइन। फेरि मैले देखाए अनुसार चाहिँ किन ठिक होइन भनेदेखि चाहिँ उसको आमा बाउ त गएको हो नि त दुर्गा प्रसाईलाई भेट्न, उसको परिवार त गएको हो नि त दुर्गा प्रसाईलाई।
गएको दुर्गा प्रसाईले केही गरेको छैन, एक्लैले जस लिएर गयो भन्ने जो दाजु हुनुहुन्थ्यो, मैले पैसा पठाएको प्रमाण यो हेर्नुहोस् भन्ने दाजु आफैले स्वीकार्नु भएको छ।
हजुर तपाईँ नै मेरो राज हो, सुन्न
मैले नै दुर्गा प्रसाईलाई एयरपोर्टमा बोलाएको हो भन्नु त उहाँले प्रेसमिटै स्वीकार्नु भएको छ त फेरि।
हो, त्यही त भन्दैछु त। परिवार गएको छ, अरू कराई गरेको छ, दुर्गा प्रसाईले कमसे कम त मिडियाहरूलाई त बोलाइदिनु भयो नि त। तिमीहरूको काम तिमीहरू आफै गर भनेर म बिजी छु भनिदिए भए चाहिँ छुट्टै हुन्थ्यो।
हजुर।
तर दुर्गा प्रसाईको माध्यमबाट नि केही न केही पैसा त उसले एक सुको पैसा दिएन होला, उसले एक सुको पैसा पनि खर्च गरेन होला, उसले भनेकै छ, मुखले भनेको छ मैले एक सुको दिएको छैन भन्यो भने, तर उसले कुनै कुरा पहल त गरिदिनु भयो, मिडियासम्म आउनको निम्ति मिडियालाई बोलाइदिनु भयो, त्यो वातावरण सिर्जना गर्नुभयो र त्यसबाट कतिजना अनि के नेपाली माझमा त्यहाँ पुर्याउने काम मिडियाकर्मीले गर्नुभयो। त्यो काम त दुर्गा प्रसाईले गरेको। यसको अनुसार उहाँले जति श्रेय लिनुभयो त्यो श्रेय अब चाहिँ लिने जायज पनि देखिन्छ कति कुराहरू। अनि अर्को पार्टीले पनि सबै काम मैले गरेँ, दुर्गाले केही गर्नु गरेन भन्ने कुरा पनि त्यो जायज लाग्दैन, किनभने दुर्गाको पनि केही न केही योगदान चाहिँ देखिन्छ त्यसमा। अर्को कुरो दुर्गाले जुन प्रकारले दाबी गर्यो त्यो दाबी चाहिँ ठिक छैन। त्यही मर्नु पऱ्यो, मैले कुटनीति पहल गरेर मैले गर्दा 4-5 महिना थपेर ल्याएँ भने त्यो चाहिँ हावा बकुम्बसी कुरा हो। तर यो केटाहरू आउनको निम्ति जुन ब्लड मनी तिर्नको निम्ति जुन प्रकारको वातावरण सिर्जना गरिदिनु भयो त्यो दुर्गा प्रसाईले अलि चाहिँ गरेकै हो र यसमा चाहिँ उसले जज लिन स्वाभाविक पनि देखिन्छ। तर अर्को पक्षले पनि फेरि केही गरेन भन्ने होइन, दुर्गा प्रसाईले मात्र गरे अर्को पक्षले गरेन भन्ने कुराहरू पनि होइन। फेरि अर्को भन्ने पनि दुःख सुख गरेर उहाँले पैसा कलेक्सन गरेर पठाउनेदेखि लिएर मान्छे झिकाउनेदेखि हरेक परिस्थितिमा उहाँहरूले पनि साथ दिएको हो। तर यो दुईवटा कुरो चाहिँ एउटा कुरो के हुन्थ्यो भनेदेखि जज कसले लिने भन्ने कुरोमा झगडा पऱ्यो क्या।
हजुर।
त्यो भनेदेखि तँभन्दा म ठुलो हो कि मभन्दा तँ ठुलो भन्ने कुरामा चाहिँ विवाद भएको जस्तो देखिन्छ। तर दुर्गाले पनि म को हुँ, तिमीहरू सबै भैँसी बच्चाहरू त हो नि, मर्ने दिए हुने रहेछ, मैले गरेर भयो भने त्यो कुरा गऱ्यो। तर अर्कोले पनि या दुर्गाले केही पनि गरेको छैन, के गरेको छ र पैसा तिर्न पठाउने म हो, त्यहाँ चाहिँ अब त्यो ऊ गर्ने मान्छे त म हो, पैसा कलेक्सन गर्ने मान्छे हो, पैसाको सबैको जम्मा गरेर एकाउन्टमा मेरो एकाउन्टमा पैसा आएको, दुर्गाको एकाउन्टमा पैसा आएको हो र भन्ने कुराहरू भयो। अनि त्यही कारणले गर्दा यी कुराहरू समष्टिक रूपमा एउटा समाजमा गर्नुपर्ने के हो भनेदेखि चाहिँ मैले अघि नै भने नि, यो कुरो किन हुँदैछ भनेदेखि चाहिँ कतिजनाले विदेशमा रहेका दुःख पाएका व्यक्तिहरूको उद्धारको नाममा कतिले गाडी चढे, कतिले घर किने, कतिले आफ्नो राजनीतिक क्यारियर बने, मन्दिर पनि बने, गृह मन्दिर पनि बने।
हजुर।
यो सब के को हुन्छन्, यसको श्रेय कसले लिने भनेर श्रेय लिनेको र यसको श्रेय लिएर उनीहरू चाहिँ को ठुलो हो भनेर जनतालाई देखाउनको निम्ति, जनतालाई चाहिँ एउटा म ठुलो भने शक्ति प्रदर्शन जस्तो क्या, मैले यस्तो काम गरेँ वाह भनेर जनतालाई एउटा झुकाउने काम गरेको हुनाले यो कुरा चाहिँ कसले लिने भन्ने कुरा पनि झगडा परेको हो मात्र हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यही मात्रै हो, यो अरू केही होइन।
त्यो मात्र अरू केही पनि होइन खास चाहिँ। तर यो व्यक्तिहरू कसरी आइपुग्यो भन्ने कुरा चाहिँ म के भन्छु भने जोलाई जुन आरोप लगाएर थुनामा राखेर जुन के मृत्युदण्ड सुनाएको थियो त्यो व्यक्तिहरूको चाहिँ त्यहाँको नियम कानुन, त्यहाँको परिवारको जुन के अरे दुबईको जुन नियम कानुन छ त्यो परिवारको एउटा ग्रेस भन्ने शब्द प्रयोग गर्नु छु, त्यो अनुग्रहले गर्दा चाहिँ बाँचेर आएकोहरू हो। तर यदि त्यसको परिवारले अनुग्रह नदिएको भए, यदि त्यो परिवारले नदिएको भए दुर्गा प्रसाईले पहल गरेर पनि हुँदैन, 1 करोडको ठाउँमा 2 करोड दिएर पनि केही हुने पनि थिएन, अनि 2 करोडको ठाउँमा 5 करोड दिएर पनि केही हुने पनि थिएन।
भनेपछि यसरी बुझ हजुर,
तर त्यसमा चाहिँ एउटा त्यो परिवारको जुन मृतक परिवार छ, मृतक परिवारले चाहिँ जुन प्रकारले ग्रेस गर्नुभयो, अनुग्रह गरिनुभयो, अनि दया देखाउनु भयो, प्रेम दिनु, माया देख्नुभयो, मेरो मान्छे त मर्यो मर्यो, मेरो मान्छे उनीहरूको परिवार नै म जस्तो नहोस् भनेर, मेरो परिवार जस्तो नहोस् भनेर जुन चाहना गरेर चाहिँ त्यो ब्लड मनी बरु म लिन्छु, उनीहरूबाट त्यो दण्ड चाहिँ होस्, तर यिनीहरूलाई चाहिँ मृत्युदण्ड चाहिँ नदिउँ भन्ने जुन डिसिसनले गर्दा चाहिँ यिनीहरूको ज्यान बचेको हो, नभए यिनीहरू बस्ने थिएन।
भनेपछि वास्तविक धन्यवादको पात्र चाहिँ दुर्गा प्रसाई अथवा मगर सङ्घ अथवा अरू कुनै तेस्रो व्यक्ति नभएर जो मृतकका आफन्तहरू छन्, परिवार छ, मृतकको श्रीमती छ, उनी चाहिँ धन्यवादको पात्र हुन्, होइन?
होइन हो एकदम। मृतकको आमा बाउ, मृतकको छोराछोरी, मृतकको बुढी मेन जसको जो व्यक्तिले जिम्मेवारी व्यक्ति छ मृतकको, त्यो व्यक्तिहरूले चाहिँ धन्यवाद दिनुपर्छ त्यो परिवारले। यदि त्यो परिवारले यदि यो अनुग्रह गर्नु नभएको भए, अनुग्रह नगरेको भए त्यो जति पनि बाँचेर आएको मान्छे थियो नि कोही पनि बाँच्दैन, यो 100% ग्यारेन्टी हो। किनभने दुबईको कानुन भनेको नेपालको कानुन जस्तो होइन, दुबईको नियम भनेको नेपालको जस्तो नियम होइन, दुबईको न्यायालय नेपालको न्यायालय होइन, दुबईको सरकार नेपालको सरकार होइन, दुबईको जुन परिस्थितिहरू छन् त्यो नेपालको परिस्थिति जस्तो होइन, नेपालको न्यायाधीशहरू जस्तो दुबईको न्यायाधीश होइन। जे कुरा पनि बिग्ने र जे पनि गर्ने, तर त्यहाँ चाहिँ yes mean yes, no mean no हुन्छ। परिवारले जे भने त्यो कुरा सोधिन्छ। त्यहाँको नियम कानुन अनुसार चाहिँ यी व्यक्तिहरूले परिवारको अनुग्रहमा चाहिँ नयाँ जीवन पाएको हो। र यसमा श्रेय दिनु पर्यो भनेदेखि चाहिँ यसको परिवारले जुन जति पनि उद्धार गरेर आएको जति पनि व्यक्ति छ त्यो व्यक्तिको परिवारहरूले यदि त्यो व्यक्तिहरूले चाहिँ उसको परिवारलाई चाहिँ एउटा धन्यवाद दिनुपर्छ, श्रेय दिनुपर्छ भनेर म भन्न चाहन्छु।
अन्तमा पनि छौँ एलेजरजी, जाँदा जाँदै जस्तो कि दुर्गा प्रसाईको विरुद्धमा जुन ब्लड मनी ल्याएको होइन भनेर सम्बन्धित व्यक्तिभन्दा पनि असम्बन्धित व्यक्तिहरू आक्रोशित देखिए। तपाईँले पनि सायद त्यो पत्रकार सम्मेलनको भिडियो हेर्नुभयो होला, आङ्काजी शेर्पा आएर म 10 किलोको हतगडी लाउँछु त्यसलाई भनेर उफ्रिनुभयो, अर्को रवि रत्न चुडाल त्यसै गरी उफ्रिनुभयो, लगायतका विभिन्न व्यक्तिहरूको आक्रोश यहाँनिर देखियो। यो अलिक सुहाउँदो भएन कि यो त आक्रोश पोख्ने बाटो भयो कि भन्ने पनि देखियो नि।
यस्तो छ यो होइन, यस्तो छ, जुन दुर्गा प्रसाईको जुन बोली छ नि, बोली धेरै शत्रु कमाएको छ, त्यो कुरो म जायज भन्छु। दुर्गा प्रसाईले एउटा कुरो किन म त शेर हुँ भन्छ, यो म त यो ठाउँको राजा हुँ भन्छ, यसको मन्दिर होस् कि यो ठाउँ गिरे मन्दिर होस् कि यो ठाउँको जति पनि राजनीतिक दलका नेताहरू होस्, उसले कसैले पनि मान्दैन, सबैले गाली गर्छ, सबैले नराम्रो भन्छ, सबैको पोल खोल्छु भन्छ।
हजुर,
त्यहाँदेखि के अरे हरेक बिजनेसम्यानदेखि हरेक कुरालाई उसले राम्रो कसैले पनि सोध्दैन। अनि त्यही कारणले गर्दा धेरै मान्छे चिरिएको हुनाले दुर्गा प्रसाईप्रति धेरै मान्छेहरू चाहिँ चिरिने, मन चिरेको साथसाथै दुर्गा प्रसाईले गरेको व्यवहारबाट चाहिँ दुखित भएका व्यक्तिहरूले कारणले गर्दा उसले पनि गल्ती गर्दाखेरि, उसले पनि हरेक कुरा सहयोग गर्दाखेरि चाहिँ यसको आवाज र एउटा केलाई के साटेको भन्छ नि, त्यो रिस प्रतिशोध साटेको मात्रै हो खास चाहिँ वास्तवमा हो भनेदेखि।
प्रतिशोध।
तर एउटा कुरो के भनेदेखि चाहिँ बोल्दै गर्दाखेरि त्यहाँ मैले एउटा कुरो चाहिँ अङ्गाजी शेर्पालाई कुन निज प्रकारले प्रयोग गरेको छ नि त उसले पनि। दुर्गा प्रसाई असल व्यक्ति हो भनेदेखि चाहिँ के अरे काँटाले हाना होइन, फुलको गिफ्ट दिनुपर्ने मान्छे हो नि त। नेतृत्व भनेको त्यो हो नि त। नेतृत्व भनेको कुरो चाहिँ कसैले हामीलाई ढुङ्गाले हान्छ भनेदेखि त्यसलाई फुलको उपहार दिनुपर्छ, सक्नुपर्छ क्या, त्यसलाई चपाउन सक्नुपर्छ। तर त्यो बाहिर अङ्गाजीले एउटा शब्द बोल्यो भने उसले 10वटा शब्द भनेको त्यसको क्यारेक्टर अझै पनि कस्तो खाले रहेछ भन्ने कुरो त्यो बुझ्नु, उसको नेत, उसको क्यारेक्टर, उसको बोलीचाली कस्तो रहेछ भन्ने कुरो चाहिँ ऊ लिडरसिप आउने मान्छे हो कि होइन भन्ने कुरो त यसले विश्लेषण गर्छ नि त। तर अङ्गाजी, रवि चुडालहरू जस्ता व्यक्तिहरूले एक दुई शब्द बोल्दाखेरि उसले 10वटा शब्द फर्काएको छ होइन त। अङ्गाजी को हो? त्यो विदेशी डलरै खाने भन्ने कुराहरू गरेको छ। तर चाइने नेपालको नागरिक होइन भनेको छ।
चाइनिज नागरिक नेपालको नागरिकै छैन त्योसँग भनेर पनि भनिदिनु भयो उहाँले त।
भएकै त नेपालको नागरिक भएर नेपालमा बसिरहेछ, नेपालको कानुन अनुसार जिरहेको व्यक्तिलाई होइन भनेर उसले घोषणा गर्न मिल्छ? अनि यस्ता वाहियात कुरा गरेर जुन स्ट्रङबाजी गरेर जुन प्रकारले समाजलाई धमिलो पार्ने काम र जनतालाई एउटा मोहित पारेर अथवा जनतामा को भावनामा खेलबाड गर्ने काम कसैले गर्छ भने यसलाई म खबरदार भन्छु जान्छु। जसले गर्छ, चाहे दुर्गा प्रसाई होस्, चाहे रवि जुरेल होस्, चाहे अङ्काजी होस्, चाहे ठुल्ठुला नेता केबी होस्, प्रचण्ड होस्, चाहे जुनसुकै ठुलो व्यक्तिहरू होस्, जसले पनि यसरी जनताको जुन के अरे इमोसनलमाथि यदि ब्ल्याकमेलिङ गर्दै इमोसनलमाथि खेलबाड गर्ने क्रममा चाहिँ यसलाई म चाहिँ घोर विरोध र भर्सना गर्न चाहन्छु। कसैले पनि यसो गर्नु मिल्दैन। सोझ नेपाली जनतामाथिको भावनामाथि खेलबाड गर्न मिल्दैन र कसैले कसैले यसो दोष र प्रतिरूप गर्न पनि पाइँदैन। किन वाक स्वतन्त्रता छ हो, तर पनि जुन प्रकारले जति बोल्नु पर्ने त्योभन्दा बढी के अरे बोल्यो भने दुध पनि धेरै उम्ल्यो भने पनि पोखिन्छ भन्छ नि। दुर्गा प्रसाई चाहिँ त्यही परिस्थितिमा पुगेको जस्तो मलाई महसुस भइरहेको छ खासै।
अन्तमा जाँदा जाँदै जस्तो कि तपाईँ जस्तै कसैको भाइको मृत्यु भयो अथवा दाईको मृत्यु भयो, यदि तपाईँ उसको आफन्त हुन्थ्यो भने, अलिकति हाइपोथेटिकल कुरा गरौँ न, काल्पनिक कुरा गरौँ, यदि तपाईँ ले नै ती दुई भाइहरूलाई जो आफ्ना आफन्तको मृत्यु भोगेको थियो तपाईँले नै छुटकारा दिएर ब्लड मनी बापतको रकम लिएर उनीहरूलाई छुटकारा दिए भन्न अदालतमा सिफारिस गर्नुभयो, आएर यो किसिमको झगडा जुन देखिराखिएको छ, यस्तो देख्नुभएको भए तपाईँ के भन्न सन्देश दिनुहुन्थ्यो होला यिनीहरूलाई?
हजुर हजुर, मलाई सन्देशभन्दा पनि म सर्वप्रथम सबैलाई बोलाउँथेँ, घरमा खाना पकाउँथेँ, खाना खुवाउँथेँ अनि सबैलाई धन्यवाद भन्थेँ। दुर्गा प्रसाईलाई पनि बोलाउँथेँ, जो त्यो मकर सङ्घ पनि थियो, मकर सङ्घलाई पनि बोलाउँथेँ र सबै जति पनि संलग्न जुन मेरो परिवार र मेरो भाइलाई उद्धार गरेर यहाँसम्म ल्याउनले अनि
उद्धार गरिएको आफन्त भएको नाताले होइन, जो मृतक हुनुहुन्छ उनीहरूलाई हत्याको आरोप लाग्यो, जो मृतक छ उनको आफन्त भएर चाहिँ तपाईँले के सन्देश दिनुहुन्थ्यो?
हजुर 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 हो, त्यसको लागि जुन ब्लड मनीहरू कलेक्सन गरेर त्यसलाई जति दिनुभयो हरेकलाई मलाई नमन गर्थेँ, धन्यवाद दिन्थेँ, हृदयदेखि नै एकदम आफ्नो आभार व्यक्त गर्थेँ। किनभने नेपाली जनताहरूले यदि दिने मान्छे नभएको भए घरको परिवारले त्यत्रो पैसा एकैछिनमा निकाल्ने अवस्था थिएन। त्यसको नयाँ जीवन दिनुको निम्ति अथवा छिट्टो आउनको निम्ति जो जो जसले जुन भूमिका खेल्नुभयो हरेकलाई म धन्यवाद दिन्थेँ। सक्दो आफूले सक्ने सहयोग पछि पनि म गर्छु। मैले पनि नेपाली समाजमा एउटा जुन दिने जुन मन कार्यहरू व्यक्तिहरू हुनुहुन्छ उहाँहरूप्रति पनि म आभार व्यक्त गरेर धन्यवाद दिन्थेँ। किन भन्दाखेरि यो यति उहाँहरूले नदिनु भएको त्यो कार्य हुने थिएन नि त। जसले जस्तो आह्वान गरोस्, जसले जस्तो भन्नुहोस्, यदि दिने मान्छेले नदिएको भए चाहिँ यो सम्भव थिएन। अनि त्यही कारणले जसले जुन प्रकारले दिनुभयो, कसैले 1 रुपियाँ दिनुभयो, कसैले 10 रुपियाँ दिनुभयो, कसैले 100 रुपियाँ दिनुभयो, कसैले लाखे, कसैले करोड लाखे दिन सक्नुभयो होला। हरेकलाई म धन्यवाद दिन्थेँ र हरेकलाई म हृदयदेखि नै एकदम के भन्छ नमन गर्थेँ भनेर भन्न चाहन्छु। खासै
हस्, समय दिनुभयो, महत्त्वपूर्ण कुराकानी भयो एलिजाजी, यो समय र महत्त्वपूर्ण संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेका केही कुराहरू बोल्ने अवसर दिनुभयो। यहाँको मिडियाकर्मी साथै सम्पूर्ण च्यानललाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।